धेरै कुराहरूमा हामीले सामाजिक सञ्जाल लगायत विभिन्न ठाउँहरूमा गालीका वर्षाहरू पाउनेछौँ, हामीलाई कमेन्ट्सहरू पाउने चाहिँ छौँ, तर ती कमेन्ट्स र गालीका वर्षाहरूको प्रवाह नगरेर हामीले केही कुराहरू अगाडि सारेका छौँ। म आफै पनि झापा क्षेत्र नम्बर 5 को उम्मेदवार हुँ। चुनाव चिन्ह मेरो त्रिभुज छ, तर यसको मतलब यो होइन कि झापामा फलानुले जित्नुपर्छ अथवा यसले जित्नुपर्छ भन्ने हाम्रो कुनै शङ्का चाहिँ छैन। तर पनि के हो भन्दाखेरिको अवस्थामा हामीले परिवर्तन गर्दै खोज्दै गर्दाखेरि, नयाँ युवाहरू खोज्दै गर्दाखेरि, चर्चित चेहरा खोज्दै गर्दाखेरि अथवा परिवर्तनका रूपान्तरणका कुराहरू गर्दै गर्दाखेरि हामीले कस्ता व्यक्ति चाहेका हौँ भन्ने कुराहरू महत्त्वपूर्ण कुरा छ। हामीले परिवर्तन खोजेकै हौँ, हामीले रूपान्तरण खोजेकै हौँ राजनीतिमा, तर यसका रूपान्तरण खोज्दै गर्दाखेरि हामी कुनै लठैतहरू अथवा कुनै अवाराहरू अथवा देश र विकास र राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति, समाज, राजनीति नबुझेको व्यक्तिलाई हामीले पक्कै पनि खोजेका होइनौँ। त्यस कारणले गर्दाखेरि झापा 5 का, विशेष गरी झापा 5 का मतदातालाई पनि हार्दिक अपिल गर्दै यसपटकको मत तपाईँले धेरै सोची सम्झी जानी बुझेर अत्यन्त विवेकी तरिकाले आफ्नो मत जाहेर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।